सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि अर्को ताजा खबर लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। प्रेम बहादुर राईलाई छुटाउन प्रधानमन्त्रीद्वारा 30 लाख हस्तान्तरण। वैशाख 21 गते काठमाडौँ। विगत 2 वर्षदेखि साउदी जेलमा बन्दी जीवन बिताइरहेका प्रेम बहादुर राईको रिहाईको सहयोगार्थ उठेको रकम प्रधानमन्त्री केपी ओलीले परिवारका सदस्यहरूलाई हस्तान्तरण गरेका छन्। यातायात दुर्घटनामा जेल परेका राईलाई साउदी अदालतले तोकेको जरिवाना तिर्न नसकेपछि 2 वर्षदेखि बन्दी जीवन बिताइरहेका छन्। 30,90,047 रुपैयाँ नगद प्रधानमन्त्री ओलीले प्रेम बहादुर राईकी धर्मपत्नी सरिता राईलाई प्रदान गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बेलुका आफूलाई भेट्न आइपुगेका राईको परिवारसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले जेलमा रहेको प्रेमबहादुरको जेल मुक्तिका लागि साउदी सरकारसँग कुरा गर्ने बताए। ओलीले विश्वको अन्य देशका नागरिक र नेपाली नागरिक विदेशिनु पर्ने कारण फरक रहेको बताए। नेपाली नागरिक विदेशिने तरिका डरलाग्दो रहेको प्रधानमन्त्रीको भनाइ थियो।